गृहमन्त्री रमेश लेखकले प्रतिनिधि सभामा सशस्त्र प्रहरी बल नेपाल विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव राखेसँगै सो विधेयकमाथि प्रारम्भिक छलफल सुरु भएको हो। प्रतिनिधि सभाको सोमबारको बैठकमा विधेयकमाथि विभिन्न दलका सांसदहरूले आफ्नो धारणा राखेका छन्। सत्तारूढ दल एमाले विधेयकका प्रावधानप्रति सहमति जनाए पनि नाम भने परिमार्जन गर्न सुझाव दिएको छ। सांसद योगेश भट्टराईले भने,
हामी जब यसलाई प्यारामिलिट्री अर्गनाइजेसन अथवा अर्धसैनिक बल भनिरहेका छौँ भने यो प्रहरी भन्ने शब्द यहाँ मिल्दैन कि जस्तो लाग्छ। यद्यपि यसलाई संविधानबाट नै हामीले हेर्नुपर्ने जस्तो पनि देखिन्छ। अर्धसैनिक भन्छौँ भने यसलाई सशस्त्र प्रहरी, सशस्त्र सुरक्षा बल नेपाल मात्रै पनि भन्न सकिन्छ। प्रहरी भन्ने शब्द राख्नुभन्दा सशस्त्र सुरक्षा बल नेपाल भनेर राखियो भने यसको भावना चाहिँ ठिक ढङ्गले प्रतिनिधित्व हुन्छ जस्तो मलाई लाग्दछ।
प्रतिपक्षको भूमिकामा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले भने विधेयकमा राखिएका कतिपय प्रावधानलाई संशोधन गर्नुपर्ने बताएको छ। सशस्त्र प्रहरीलाई मन्त्रालयको शाखाका रूपमा राख्न खोजेको भन्दै सो पार्टीले आपत्ति जनाएको हो। राप्रपा सांसद रोशन कार्कीले राजनीतिबाट मुक्त हुने गरी विधेयक संशोधन गर्नुपर्ने बताइन्। उनले भनिन्,
नेपालमा राजनीतिले नगाजेको कुनै पनि ठाउँ छैन। सशस्त्र प्रहरी बलमा पनि यदाकदा राजनीतिकले अलिकति ढाकछोप गरेको र सशस्त्र प्रहरी बलका अधिकारीहरू पनि नेताहरूको घर घरमा र ढोका ढोकामा कुर्ने जुन चाहिँ व्यवस्थाको अन्त हुनुपर्छ। सशस्त्र प्रहरी बललाई फोर्सको रूपमा नभएर गृह मन्त्रालयको एउटा शाखाको रूपमा किन राखिएको हो, मलाई अचम्म लागिरहेको छ। नेपाल सरकारको अधीनमा रहनुपर्छ यो।
अर्को प्रतिपक्षी दल एकीकृत समाजवादीले सीमा सुरक्षामा खटिनुपर्ने मुख्य जिम्मेवारी पाएको सशस्त्र प्रहरी बलको कार्यक्षेत्रमा देखिएको दोहोरो भूमिकालाई हटाउनुपर्ने सुझाव दिएको छ। सो पार्टीका सांसद शेरबहादुर कुँवरले भने,
यो नेतृत्व परिवर्तन गर्दाखेरि जसरी सेनामा को भोलिको नेतृत्व को हुने भन्ने कुरा पहिल्यै थाहा हुन्छ, 2 वर्ष अगाडि थाहा हुन्छ, 1 वर्ष अगाडि थाहा हुन्छ। तर जनपद प्रहरी र सशस्त्र प्रहरी बलमा आजको भोलि मात्र थाहा हुने, अझ जुन दिन भयो त्यो दिन मात्र थाहा हुने, यो प्रवृत्तिलाई हटाउनुपर्छ। आइजिपीको पदावधि सकिनुभन्दा 1 महिना अगाडि नै आइजिपीको नियुक्ति गरिनुपर्छ। त्यसै गरी बढुवा गरिँदा पनि ज्येष्ठतालाई अलिक तल राखिएको छ, तेस्रो नम्बरमा राखिएको छ, कार्य सम्पादन र योग्यतालाई अलिक अगाडि राखिएको छ, तर त्यो ज्येष्ठता भन्ने त्यत्तिकै आउँदैन। यो विषयलाई पनि विशेष ध्यान दियोस् भन्ने आग्रह गर्न चाहन्छु।
सत्तारूढ काङ्ग्रेसका सांसदले सशस्त्र प्रहरीको काम, कर्तव्य र अधिकारको क्षेत्रमा स्पष्ट व्यवस्था विधेयकले गर्न नसकेको बताएका छन्। काङ्ग्रेसका मुख्य सचेतक श्यामकुमार घिमिरेले भने,
सशस्त्र प्रहरी र नेपाल प्रहरीको बीचमा स्पष्ट कार्यविभाजन हुने गरी र त्यहाँभित्र द्वन्द्व नहुने गरी यसलाई परिमार्जित गरेर लैजानुपर्छ भन्ने मलाई लाग्छ। यो काम कर्तव्य अधिकारका विषयमा सीमा सुरक्षाको काम सशस्त्र प्रहरी बललाई दिएको छ, तर काम कर्तव्य अधिकारमा चाहिँ सीमा सुरक्षाको कुरा कतै पनि उल्लेख रहेनछ। त्यसलाई भुलवश छुट्यो होला जस्तो मलाई लाग्छ र त्यसलाई सच्याएर जान सकिन्छ। महत्त्वपूर्ण कुरा के छ भने निर्वाचित संस्थाले नै यो दर्जानी चिन्ह दिने कुरा चाहिँ हामीले विधेयकमा राख्नुपर्छ।
विधेयकमाथिको छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले केही प्रावधानमा विमति जनाएको छ। संघीयताको मर्ममाथि नै विधेयकले प्रहार गर्न सक्ने माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीको बुझाइ छ। उनले भने,
संविधानको धारा 278 अनुसार प्रदेश सरकारले आफ्नो छुट्टै प्रहरी संरचना बनाउन पाउने प्रावधान र संविधानको अनुसूची 6 अनुसार आन्तरिक सुरक्षा प्रदेशको क्षेत्राधिकारभित्र पर्छ, तर विधेयकले केन्द्रकै नियन्त्रणमा राख्न खोजेको छ। यसले संघीयतालाई कमजोर बनाउनुको साथै संविधानको मर्मलाई आत्मसात गर्न सक्दैन भन्ने मलाई लाग्छ। आपतकालीन अवस्थामा सशस्त्र प्रहरी बलको प्रयोग गर्न प्रदेशले संघीय सरकारको स्वीकृति लिनुपर्ने प्रावधानले तात्कालिक अवस्थामा आवश्यकतालाई परिपूर्ति गर्न प्रदेशलाई ढिला हुन सक्छ। संघीय सरकार मातहत रहेर मात्र काम गर्ने अवस्थाले प्रदेशमा साधन स्रोतहरूको अभाव हुने देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि विधेयकमा संशोधन गर्न सरकारलाई सुझाव दिएको छ। विधेयकको प्रस्तावनाले नै सशस्त्र प्रहरीको जिम्मेवारीमा प्रश्न उठाएको रासोपा सांसद विराज भक्त श्रेष्ठले बताए। उनले भने,
विधेयकमा सशस्त्र प्रहरी बललाई नेपाल प्रहरीको जिम्मेवारीमा पर्ने अनुसन्धान, अपराध नियन्त्रण तथा पक्राउ जस्ता कार्यमा संलग्न गराउँदा क्षेत्राधिकारको दोहोरो हुने र कानुनी द्वन्द्व उत्पन्न हुन सक्ने देखिन्छ। तसर्थ नेपाल प्रहरीको कार्यक्षेत्र स्पष्ट राख्दै सशस्त्र प्रहरीलाई सीमा सुरक्षा र विपद व्यवस्थापनमा अझ बढी प्रविधि सहित सम्मान सहित जोड दिन पर्छ भन्ने कुराहरूको म निवेदन गर्न चाहन्छु।
विक्रम सम्वत 2058 सालमा गठन भएको सशस्त्र प्रहरीलाई थप प्रभावकारी र सशक्त बनाउने विधेयक ल्याइएको सरकारले बताएको छ। सशस्त्र प्रहरी कर्मचारीको सेवा शर्त सम्बन्धमा सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न तथा सशस्त्र प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानून तथा मानव अधिकारप्रति प्रतिबद्ध, व्यावसायिक र प्रभावकारी बनाउन विधेयक ल्याइएको सरकारको दावी छ। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी छुट्टा छुट्टै विधेयक एकैपटक ल्याएका हुन्। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।